नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। प्रधानमन्त्री पुष्पकमल दाहालले सीमाङ्कन र नामाङ्कनको विषय टुङ्ग्याएर आगामी चैत्रभित्र स्थानीय निकायको निर्वाचन गर्न नसके मुलुक निकै अप्ठ्यारोमा पर्ने बताउनु भएको छ। संविधान संशोधन प्रस्तावमा राष्ट्रिय सहमति बनाउन आफूले प्रयास जारी राखेको भन्दै दाहालले सबै मिलेर निर्वाचन सफल गर्नुपर्नेमा जोड दिनुभयो। चितवनको भरतपुरमा विमानस्थलमा आज बिहान सञ्चारकर्मीसँगको भेटमा दाहालले मधेसी मोर्चाको माग सम्बोधनका लागि दशैं अघि नै संविधान संशोधन दर्ता हुने दावी गर्नुभयो। दाहालले भन्नुभयो, संविधान कार्यान्वयन र संशोधनको प्रस्ताव सँगसँगै लैजान्छौँ। सबै दलहरूलाई सहमतिमा ल्याएर सीमाङ्कन र नामाङ्कनको मुद्दा टुङ्ग्याउँछौँ। उहाँले सबैको सहमतिमा संविधान संशोधन प्रक्रिया अघि बढ्ने भन्दै एमाले पनि संशोधन दर्तापछि सहमतिमा आउने दावी गर्नुभयो। इलाकाहरूलाई प्रमुख आधार मानेर स्थानीय निकायको निर्वाचन हुने दाहालको भनाइ छ। कैलाली घटनाका आरोपीसँगहरूको मुद्दा फिर्ता लिने सम्बन्धमा सञ्चारकर्मीले सोधेको प्रश्नमा दाहालले ककसको मुद्दा फिर्ता लिने भन्ने विषय प्रक्रियामा रहेको उल्लेख गर्नुभयो। सो घटनाका मुख्य योजनाकार भनिएका रेशम चौधरीलाई भारत भ्रमणका क्रममा आफूले जानी जानी नभेटेको भन्दै दाहालले रिसोर्टमा बसेको बेला भेट्न आउने समूहमै उनी आएकाले भेट भएको दावी गर्नुभयो। प्रधानमन्त्री दाहाल जिल्ला प्रशासन कार्यालयको नवनिर्मित भवन उद्घाटन, बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल र विद्यालयको कार्यक्रममा भाग लिन चितवन पुग्नु भएको हो। चितवनमा विभिन्न कार्यक्रममा सहभागी भएर प्रधानमन्त्री भोलि राजधानी फर्किने कार्यक्रम रहेको उहाँको सचिवालयले जनाएको छ। संसदीय सुनवाई विशेष समितिले भारत र चीनका लागि प्रस्तावित राजदूतको आज सुनवाई गरेको छ। भारतका लागि प्रस्तावित राजदूत दीपकुमार उपाध्याय र चीनका लागि प्रस्तावित लीलामणि पौडेललाई सिंहदरबारमा बोलाएर आज समितिले सोधपुछ गरेको हो। समिति सदस्यहरूको जिज्ञासामा उपाध्यायले आफूलाई केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारले बिना कसुर हटाएको जवाफ दिनुभयो। आफूले कूटनीतिक मर्यादा विपरीत कुनै पनि काम नगरेको दावी गर्दै उपाध्यायले फेरि भारतका लागि सिफारिस भएर आफूले न्याय पाएको दावी गर्नुभयो। आफूमाथि चुनौती थप बढेको बताउँदै उहाँले दुई देशको सम्बन्धलाई उचाइमा लैजाने महत्त्वपूर्ण भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सुनवाईका क्रममा सांसदहरूले ओली सरकारले लगाएका आरोपबारे उपाध्यायसँग प्रष्टीकरण मागेका थिए। एमाले सांसदहरूले अघिल्लो सरकारले असफल भनेर बोलाइएका राजदूतलाई फेरि सिफारिस गरिएको भन्दै आलोचना गरेका थिए। एमाले उपाध्यक्ष समेत रहेकी सांसद अष्टलक्ष्मी शाक्य, प्रमुख सचेतक भानुभक्त ढकाल लगायतले दुई देशबीचको कूटनीतिक सम्बन्ध सुधार गर्न नसक्ने उपाध्यायलाई आगामी दिनमा समेत राम्रो कामको अपेक्षा गर्न नसकिने उल्लेख गर्नुभयो। कङ्ग्रेस सांसदहरूले भने भारतसँगको सम्बन्ध उपाध्यायको कार्यकालमा थप बलियो हुने विश्वाससहित पुनः सिफारिस गरेको दावी गरेका थिए। यसअघि उपाध्याय विरुद्ध परेका तीन उजुरीमध्ये सम्पर्कमा आएका एकजना उजुरीकर्तासँग समितिले सोधपुछ गरेको थियो। परराष्ट्र मन्त्रालयलाई जानकारी नदिई भारतीय राजदूत रञ्जित रायसँग सुदूरपश्चिम भ्रमणमा गएको, सरकार ढाल्ने गतिविधिमा दिल्लीमा संलग्न भएको आरोप लगाउँदै ओली सरकारले उपाध्यायलाई फिर्ता बोलाएको थियो। उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले राजनीतिक सहमतिका आधारमा संविधान संशोधन गरी निर्वाचनमा जाने बताउनु भएको छ। सिंहदरबारमा आज बसेको संसदको राज्य व्यवस्था समितिको बैठकमा गृहमन्त्री निधिले सरकारले सबै राजनीतिक दलसँग छलफल गरेको र त्यसकै आधारमा असन्तुष्ट पक्षको माग सम्बोधन हुने गरी संविधान संशोधन गरिने प्रश्न पार्नुभयो। संविधान संशोधनपछि दलहरूबीच सहमति गरेर सरकार निर्वाचनमा जाने पक्षमा रहेको मन्त्री निधिको भनाइ छ। गृहमन्त्री निधिले समितिलाई संविधान संशोधनको गृहकार्य तीव्र गतिमा अगाडि बढिरहेको जानकारी गराउनुभयो। उहाँले सीमाङ्कनको सम्बन्धमा स्थानीय तह पुनर्संरचना आयोगलाई संवैधानिक व्यवस्था अनुसार मन्त्री परिषदको हिजोको बैठकले इलाकालाई आधार मानेर पुनर्संरचना गर्न निर्देशन दिइसकेको बताउनुभयो। बैठकमा समिति सदस्यले दलहरूबीच राष्ट्रिय सहमति गरेर मात्र निर्वाचनको मिति तय गर्नुपर्नेमा जोड दिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। विराटनगरमा आज बिहान पानीमा डुबेर एकजना वृद्धाको मृत्यु भएको छ। मोरङको मधुमल्ला 7 झारसादीका 73 वर्षीय रूपमाया दर्जीको मृत्यु भएको हो। उर्लाबारीबाट घर फर्किने क्रममा स्थानीय नरेश उप्रेतीको धानखेतको आलीबाट चिप्लिएर लडेकी दर्जीको जमेको पानीमा डुबेर मृत्यु भएको हो। घटनास्थलमा इलाका प्रहरी कार्यालय उर्लाबारीबाट गएको टोलीले दर्जीको शव पोस्टमार्टमका लागि मंगलबारै प्राथमिक केन्द्र पठाएको पूर्व क्षेत्रीय प्रहरी कार्यालय विराटनगर रानीले जनाएको छ। काठमाडौँमा जारी YY Everest Premier League EPL क्रिकेटमा कान्तिपुर गोर्खाजले लगातार दोस्रो हार बेहोरेको छ। केही बेरअघि सम्पन्न खेलमा कान्तिपुर पञ्चकन्या तेजसँग 34 रनले पराजित भयो।
लगातार 3 खेलमा विजयी पञ्चकन्या भने 6 अङ्कमा शीर्ष स्थानमा छ। आजको पराजयसँगै 3 अङ्क मात्र रहेको कान्तिपुरको अघिल्लो चरण प्रवेशको सम्भावना कमजोर बनेको छ। लीग चरणको अन्तिम खेलमा कान्तिपुरले भोलि कलर्स एक्स फ्याक्टरसँग प्रतिस्पर्धा गर्नेछ। किर्तिपुर स्थित त्रिवी मैदानमा पञ्चकन्याले दिएको 130 रनको लक्ष्य पछ्याएको कान्तिपुरले निर्धारित ओभरमा 9 विकेट गुमाएर 95 रन मात्र जोड्न सक्यो। उसका लागि सन्दीप झोराले नकआउट सर्वाधिक 17 रन जोडे। दिपेन्द्र सिंह एरीले 4 र करण केसीले 2 विकेट लिएर कान्तिपुर सस्तैमा समेटियो। यसअघि टस जितेर कान्तिपुरले फिल्डिङ रोजेपछि ब्याटिङ गरेको पञ्चकन्याले निर्धारित ओभरमा 8 विकेट गुमाएर 129 रन बनाएको हो। उसका लागि पुष्प थापाले नकआउट रहँदै 38 र अरिफ शेखले 32 रन बनाए। यस्तै दिपेन्द्र सिंह एरीले 22 र करण केसीले 17 रन बनाए। कान्तिपुरका बलरले 17 रन अतिरिक्त दिएका थिए। 6 रन जोड्दा 4 विकेट गुमाएको स्थिति सम्हाल्दै सातौं विकेटका लागि पुष्प थापा र दिपेन्द्र सिंह एरीले 52 रनको साझेदारी गरेका थिए। पञ्चकन्याका 3 जना ब्याट्सम्यान डकआउट भएका थिए। अविनाश बोहराले 4 तथा कृष्ण कार्की, ललित भण्डारी र ललित राजवंशीले समान एक-एक विकेट लिए पनि पञ्चकन्यालाई सस्तैमा समेट्न भने सकेनन्। शीर्ष दुई टोलीभित्र पर्न कान्तिपुरलाई आज जित्नै पर्ने दबाव छ। 3 खेल खेलेको कान्तिपुर 3 अङ्कमा तेस्रो स्थानमा छ भने 2 खेल मात्र खेलेको पञ्चकन्या 4 अङ्कमा शीर्ष स्थानमा छ। प्रतियोगितामा अहिले केही बेरमा विशाल वारियर्स र जगदम्बा राइनोज बीच प्रतिस्पर्धा हुनेछ। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।